जस्तै कुनै पनि कुरा लिमिट भन्दा बढी भएको छ भने त्यति बेला हामीले चाहिँ सुगिमासको प्रयोग गर्ने गरिन्छ। जस्तै हेर्नु ल, यो मास फर्ममा चाहिँ कसरी युज गर्ने सेन्सेई भन्नुहुन्छ भने यो चाहिँ प्राय हावभावमा लाग्छ क्या। के भन्छ भने कुनै पनि भर्बको मासलाई हटाएर सुगिमास्ता लेख्नुपर्छ भनेको छ हैन। सुगिमासिता भने पनि सुगिमास भने पनि एउटै हो है। हावभावमा मास हटाउनु बित्तिकै त्यही हावभाव त रहन्छ नि हैन। सुगिमास्ता हेर्नु त त्यहाँ जस्तै पिउनु, नोमिमास भनेको पिउँछु, नोमी सुगिमास्ता भनेको चाहिँ के हो? बढी पियो अथवा बढी पिएको थिए, धेरै पिएको थिए, लिमिट भन्दा बढी पिएको थिए भन्न खोजेको क्या यो चाहिँ। ताबेमास भनेको खान्छु, ताबे सुगिमास्ता भनेको के हो त? बढी खाइयो अथवा बढी खाएको थिए भनौँ। त्यसरी नै अर्को पनि बनाऊँ है त ल। खाइमास भनेको किन्छु,
सुगिमास्ता।
खाइ सुगिमास्ता। लु तपाईँ भन्नु त धेरै पिउँछु भन्नु पर्यो भने के गर्ने नोमी मासको?
नोमी सुगिमासिता।
हो, पिउँछु, धेरै पिउँछु, छु छु फर्म
नोमी सुगि
हो सुगिमास, हो सुगिमास, धेरै पिउँछु। ल त्यसरी नै धेरै खान्छु भन्नु पर्यो भने
ताबे सुगिमासु।
हो ताबे सुगिमास। हामीले मास फर्ममा पनि लान सक्छौँ अनि तपाईँको मासिता फर्ममा पनि लान सक्छौँ। यदि मास फर्ममा हो भने छु भन्नेतिर लगिदिने, नत्र चाहिँ एको थिए भनेर गरिदिने, सकिगयो। भनेपछि जति पनि भव आयो हामीले त्यसलाई सुगिमास्ता फर्ममा लान सक्छौँ नि। एउटा एउटा बनाऊँ ल। कसले बनाउने भने सबैभन्दा सुरुमा आदि आदि भन्नुपर्छ। आशिका सान,
हाई सेन्सेई।
रक्सी धेरै पिएको थिए।
ओसाके हो नोमी सुगिमासिता।
चन्दा सान, चिनी धेरै हालेको थिए।
चिनीलाई चाहिँ के भन्ने?
सातो।
अहिले तपाईँको दाँतमा
सातो सुगिमासिता।
हट। अनि खोइ इरे मासे हालेको थिए, सातो हो।
इरे सुगिमासिता।
जितेन सान हुन्न। नवराज सान,
はい、先生。
खाना धेरै खाएको थिए। यी एडजेक्टिभलाई चाहिँ सुगिमास्तामा जोड्नु पर्यो भने चाहिँ यी अक्षरलाई हटाएर सुगिमास्ता जोड्ने अरे यी अक्षरलाई। जस्तै ताक्खाइ भनेको धेरै महँगो भयो भन्नु पर्यो भने ताक्का सुगिमास्ता भनिदिने। धेरै ठुलो भयो ओकीको ओकी सुगिमास्ता भनिदिने, ठुलो भयो। त्यसो अझै बनाऊँ ल। धेरै सस्तो भयो यासुईको,
यासु सुगिमासिता।
धेरै गर्मी भयो
आचु सुगिमासिता।
आचु सुगिमास्ता। त्यसरी नै धेरै चिसो भयो।
सामु सुगिमासिता।
र त्यसो भए रोशन सान, शोभा सान,
はい、先生。
आज चाहिँ धेरै गर्मी भयो।
今日は暑すぎます。
आचु सुगिमास्ता। भोलि चाहिँ धेरै गर्मी हुन्छ।
明日は暑すぎます。
आचु सुगिमास, सुगिमास होइन त। ल त्यसो भए तारासान, तारासान,
है।
ल तपाईँले भन्नुहोस् त, धेरै निन्द्रा लाग्छ अथवा निन्द्रा त्यो नभन्नु अर्कै भनौँ ल। के भन्नु भने धेरै धेरै रमाइलो भयो। तानोसी
हो।
कहाँ हो लाग्छ हौ? कसको हो यत्रो डिस्टर्ब आएको आज? म्युट सजिलो छ है त। नाउन र एडजेक्टिभलाई चाहिँ तपाईँले थपक्क न सुगिमास्ता जोड्ने, केही पनि हटाउनु पर्दैन। जस्तै हान्सामु छ भने हान्सामु सुगिमास्ता, सिजुका छ भने सिजुका सुगिमास्ता, निगियाका छ भने निगियाका सुगिमास्ता भनिदिने सकियो। त्यसो भए सम्झना सान,
हाई सेन्से।
तपाईँ भन्नुहोस् त, धेरै सफा भयो। किरै भनेको के हो?
राम्रो।
सफा पनि होइन त, क्लिन। लु धेरै सफा भयो भन्दा के भन्ने?
किरै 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 नि।
नि चाहिँ कहाँ लागेको छ हौ? किरै सुगिमास्ता।
किरै किरै सुगिमासिता।
त्यसरी नै समिरा सान,
はい、先生。
तपाईँ भन्नुहोस् त, धेरै फ्री भए भन्नु त।
हिमा सुकी मासिता।
गुड, सकि त गयो। भनेपछि हामीले सिम्पल कुरा के बुझ्यौँ भने भब आयो भने हाफबमा लगेर सुगिमास्ता जोडिदिने, ई एडजेक्टिभ आयो भने चाहिँ इला
सेन्से यो ओना खाएका सुगी मासिता भनेको पनि त्यही हो कि?
अहिले याद आयो, ओनाखाका सुकीमास्ता भनेको भोट लागेको थियो भनेर भनेको थियो कि थिएन?
धेरै भोक लाग्यो भनेको।
तर त्यो त सुकीमास्ता भनेको छ कि सुकीमासिता भनेको छ?
सुकी।
ओनाखाका सुकीमास्ता भनेको त चाहिँ पेट
त्यो एउटै हो र सेन्से यो र त्यो?
होइन, त्यो सुकीमास्ता नै भनेको छ जस्तो लाग्यो त्यहाँ, एउटै हो। ल अब यहाँ सुन्नु, अब हाम्रो यहाँनिर यो छ क्या सबैभन्दा इम्पोर्टेन्ट, यो ग्रामेटिकल कुरामा इक्जाममा आइराखेको हुन्छ। यो हेर्दा चाहिँ सजिलो छ तर बिर्सिन्छ क्या यो सिम्पल कुरा नै। यो मास फर्ममा नि केही गर्नु परेन, हाफ बफमा यदि सजिलो छ भन्नु पर्यो भने यासुई देश गरिदिने। यो यासुई देश र निकुई देश भनेको चाहिँ के हो भन्दा यासुई देश भनेको सजिलो छ, निकुई देश भनेको गाह्रो छ। यो चाहिँ भबमा चाहिँ के गर्ने सेन्से भन्नुहुन्छ भने हाफ बफको पछाडि डाइरेक्टै यासुई देश अथवा निकुई देश लाउने। जस्तै इक्जाम्पलमा हेर्नु त, ताबे मास भनेको खान्छु, खान सजिलो छ भन्नु पर्यो भने ताबे यासुई देश सक्यो, खान सजिलो छ। सुमी मास भनेको बस्छु, सुमी यासुई देश भनेको बस्न सजिलो छ। ओबोए मास भनेको मेमोराइज गर्नु, ओबोए यासुई देश भनेको मेमोराइज गर्न सजिलो छ। त्यसो भए अब निकुई देश जोड्नु त यसमा ठ्याक्कै ताबे मास भनेको खान्छु, खान गाह्रो छ भन्नुहोस् त,
ताबे निकुई देश।
बस्न गाह्रो छ,
सुमी निकुई देश।
मेमोराइज गर्न सम्झन गाह्रो छ।
ओबोइ।
ल फेरि पनि मैले सबैलाई भने ल, आशिका सान,
सेन्से।
म एउटा भब भन्छु, त्यसलाई सजिलो छ भनेर पनि बनाउनु, अर्थ पनि भन्नु है त ल। जस्तै म ताबे मास भन्यो भने ताबे या सुई देश खान सजिलो छ, ताबे निकुई देश खान गाह्रो छ, यसरी ल। तपाईँ भन्नुहोस् खाइमासको।
खाइमास। खाइमास किन्चुको भन्नुभएको सेन्से।
हजुर
खाइ यासुई देश किन्न सजिलो छ, खाइ निकुई देश किन्न गाह्रो छ।
ठिक छ। चन्दा सान,
हाई सेन्सेई।
उयो ओयोगी मास।
उपयोगी यासुई देश पौड्न सजिलो छ। उपयोगी निकुई देश पौड्न गाह्रो छ।
ठिक छ। नवराज सान, रबिना सान,
हाई सेन्से।
मोचिमास।
मोची यासुई देश भन्ने बोक्नु होइन सेन्से, त्यो पर्खिने होइन?
मोचिमास भनेको बोक्नु,
बोक्नु सजिलो छ। मोची निकुई देश।
बुझ्नु है। यो सीमासमा चाहिँ जुन गर्छु भनेको छ नि, नारीमास्तामा हामीले के गर्थ्यौँ, ना एडजेक्टिभ आयो भने नि नारीमास्ता लाउँथ्यौँ भने ई एडजेक्टिभ आयो भने इलाई हटाएर कु नारीमास्ता लाउँथ्यौँ कि लाउँदैनथ्यौँ?
आउँथ्यो।
हो, यो ठ्याक्कै त्यही हो। जस्तै यहाँ के भन्नु हेर्नु है त, ई एडजेक्टिभ आयो भने कु लेखेर सीमास जोडिदिने है, इलाई हटाउने अनि कु लेखेर सीमास जोडिदिने। ना एडजेक्टिभ आयो भने चाहिँ नि लेखिदिने ना एडजेक्टिभ र नाउनमा। जस्तै ओ कि भनेको ठुलो हो, ओ किकु सीमास भनेको के हो, ठुलो गर्छु भनौँ, मेरो छोराको बिहे ठुलो गर्छु भनिन्छ नि। किरै भनेको के हो,
राम्रो।
राम्रो।
किरै नि सीमास, किनकि त्यो ना एडजेक्टिभ हो नि त, किरै नि सीमास भनेको राम्रो गर्छु। यासुमी भनेको बिदा नाउन आयो, के लगाइदिने नाउनमा?
नि।
यासुमी सिमास।
हो, यासुमी नि सीमास भनेको बिदा गर्छु भनौँ। ल महँगो गर्छु भन्दाखेरि के भन्ने ताखाइको?
ताखाइ।
ताकाई सीमा।
सस्तो गर्छु,
यासुकु सिमास।
सिमास।
भिडभाड गर्छु।
निगियाका।
याकानी सिमास।
अनि सिमास।
ठिक छ। मुरियो भनेको के पो हो?
Free of charge.
ल, फ्री गर्छु भन्नु पर्यो भने,
भनेको फ्री हो।
फ्री गर्छु भन्नु पर्यो भने
मुरियो नि।
फ्री सिमास।
ठिक छ। भनेपछि।